हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। अनि हजुरहरूको होली चाहिँ शुभ शुभ बित्यो होला भन्न चाहन्छु। म चाहिँ यहाँ बारीमा आएर घरको आसपासमा यानि कि छेउछाउमा आएर भ्लग स्टार्ट गर्दैछु, किनभने घरमा फुल टिभी खोलेर बसेका हुन्छन् सासू ससुरा, त्यही भएर कपिराइट लाग्छ भन्छन्। कपिराइट हो कि सपिराइट हो मलाई चाहिँ थाहा पनि छैन, बुझेकी पनि छैन। अनि अब बिस्तारै युट्युब मार्फत नै म बुझ्नेवालामा छु भन्न चाहन्छु। अनि त्यही हो, अब हावा हुन्डरी हुरी बतास चाहिँ सरासरी हिजोसम्म 2-3 दिन आयो भनौँ न। हिजो चाहिँ अलिअलि रोकिँदै रोकिँदै बिसिँदै बिसिँदै आयो। अस्तिको दिन पहिलो दिन चाहिँ एकदमै मान्छे नै उडाउला जस्तो, सासै थुनाउला जस्तो, सासै अक्सिजनै नपाउला जस्तो पो आयो हुन्डरी त। सबै मुखमा आँखामा बालुवा किरिक किरिक, शरीरमा सबै कपडाहरू सबै धुलो मैलो फोहोर भएर केही राखेन। प्रकृतिसँग जुझ्न पनि कसैले सकिँदैन होइन। प्रकृतिको जो आज्ञा अनुसार चल्नुपर्छ मनुष्य यानि कि मनुष्य मानिस भएर भन्न चाहन्छु। अनि मेन आजको विशेष भिडियो चाहिँ कुन कन्टेन्टमा बनाउँदैछु भने म र पर छिमेकी दिदी चाहिँ जङ्गल जान लागिरहेका छौँ होइन। जङ्गल जाने, अनि उहाँ चाहिँ आउनुभएको छैन, म चाहिँ पर्खिनेवालामा छु, पर्खिँदैछु यहाँनिर। घामको यसरी क्यामेरा डुलाएको त घुमाएको त मोबाइललाई पुरा एन्टी पर्यो होइन, राम्रो नआउन पनि सक्छ। यहाँहरूले राम्रो गरी हेरिदिनु होला भन्न चाहन्छु है त हजुरहरू। दर्शकवृन्दहरू, भर्खर दिदी आइपुग्नु भयो। अब चाहिँ हामी जङ्गलतर्फ लाग्दैछौँ है। हेर्नुहोस् यहाँ पर आमासँग गफ गर्दै हुनुहुन्छ, आउन लाग्नु भएको छ होइन। ऊ आउँदै हुनुहुन्छ पर, हेर्दै हुनुहुन्छ नि, ऊ पर आउँदै हुनुहुन्छ है। दिदी अब हामी जङ्गलतिर जाने होइन?
खडेरीमा अब हिँड्नै पर्यो।
र त अनि दिदी घाँस ल्याउनुहुन्छ, म चाहिँ त्यो हर्रा मुसे सुँगुरलाई हर्रा सुँगुरलाई चाहिँ अलिकति गलगले अनि बाख्रा बस्तुले पनि खान्छन् होइन। ऊ के भन्छ त्यो ब्राउनसँग मिसाएर खाँदो रहेछ हौ दिदी।
खान्छ नि, खान्छ।
हजुर, तर अब एक अँगालो दुई अँगालो जति हुन्छ हजुर ल्याउने।
त्यही त। अब अहिले खडेरीको समयमा कति हो र।
लु दर्शकवृन्दहरू, हामी चाहिँ जङ्गल आइपुग्यौँ है। दिदी चाहिँ दिदी पर जाँदै हुनुहुन्छ, दिदी चाहिँ पर पुगिसक्नुभयो है। यो जङ्गललाई चाहिँ स्याल्मे जङ्गल भनिन्छ है। स्याल्मे नाम रहनको पनि केही कारण होला होइन, केही अर्थ होला, तर मलाई चाहिँ त्यति थाहा छैन होइन। यतातिर रहेछ है गलगले अलिअलि वनमा र घारीभित्र, हेर्नुहोस्। यतातिर शिला खोज्नुपर्छ। लु म चाहिँ अब गलगले काट्छु। अनि गलगले काटेको चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ, किनभने क्यामेराम्यान आफै भएको हुनाले खिच्ने मान्छे हुँदैन नि त। यो ट्राइपोड त छ तर यो अडिँदैन के, यो जङ्गलभित्र घारीभित्र अडिने चाहिँ सम्भवै छैन। सो त्यही भएर हेर्दै गर्नुहोला, भरे अब देखाउँछु कति काट्छु होइन। एक अँगालो दुई अँगालो जे जति भए पनि हजुरहरूलाई देखाउने छु है। गाइजहरू फेरि म चाहिँ तल दिदी गएकै ठाउँमा जाँदैछु है। दिदीले फोन गर्नुभयो नि त, बहिनी यता आउनु न उँधो भन्नुभयो कि, अनि म चाहिँ जाँदैछु। लु अब म चाहिँ यहाँ फेरि आइपुगेँ दिदी भएको ठाउँमा। हजुर, अनि यता शिला खोज्नु पर्ला, दिदी पनि घाँस काट्दै हुनुहुन्छ। अनि यता गलगले अलिक ठुल्ठुलो रहेछ।
केही माथिभन्दा अलिक बाक्लो छ।
अनि
त्यो त तलतिर पोहोर टिपेकोतिर पनि होला कि
र त माथि चाहिँ
टिपेको छैन भने त छ नि हौ त्यो त।
माथि मैले यति टिपेँ होइन, 3-4 मुठी। अब यहाँ टिप्छु, टिप्नुपर्छ, दिदीले पनि सघाउनुहुन्छ। निम्ठो नै एक डोको नै भयो, धेरै गरौँ पनि हुन्छ। अनि धेरै जसो दिदीले नै खोजिदिनु भयो। लु भारी बोकेर उठेँ है। गाइजहरू, यी मोबाइल बोक्ने यो एक नम्बरको ब्रान्डेड झोला यहाँ छ है, यो पोलिथिन। अनि त हाम्रो गाउँघरको यस्तै हो होइन दिदी? अब दिदीले पनि बोक्नुभयो। लु अब चाहिँ हामी लाग्यौँ है, होइन त दिदी?
लाग्यौँ अब घरतिर लाग्नु पर्यो अब।
घरतिर। अनि त उँभोबाट जाउँ है, यताबाट।
हुन्छ हुन्छ। अब घरमा पनि पेट पूजाको लागि पनि गर्नु पर्यो, कमाइ खोली के गर्नु, साह्रो गाह्रो नभए पेट पूजा गरेन भने उपाय छैन।
र त र उपाय छैन, इन्धन गाडीको इन्जिन चल्दैन इन्धन बिना।
त्यस्तै मान्छेलाई पनि पर्यो र त समस्या पो हुने भयो, साह्रो गाह्रो।
र त पर्यो होइन दिदी? आयो अब दर्शकवृन्दहरू हेर्दै गर्नुहोला, उकालोमा भिडियो खिच्नु चाहिँ गाह्रो भयो है दिदी।
समस्या अलिक समस्या हुन्छ।
हजुर हामी चाहिँ घर आइपुग्यौँ दर्शकवृन्दहरू, दिदी चाहिँ घर जानुभयो। लु म पनि भारी बिसाएँ, एक भारी हेर्नुहोस्, एक निम्ठो छ, तर गलगले साह्रै गह्रौँ हुन्छ, पानी मात्रै हुन्छ नि त गलगलेको डाँठमा घाँसमा, त्यही भएर भिडियो अन्त्य चाहिँ भएको छैन, अब भरे मात्रै एन्ड गर्छु है त। के गर्नु, भ्लग बनाउन चाहिँ मलाई एकदमै गाह्रो छ। हेर्नुहोस् है, यो ट्राइपोड भन्ने चिज पनि कहीँ अडिएन, अनि एक हातले ट्राइपोड समाइरहेको छु, अनि अर्को हातले काटिरहेको छु है चारो। हेर्नुहोस् र गाह्रो भयो मलाई, अब हजुरहरूलाई काटिसकेपछि मात्र देखाउँछु है। गाइजहरू हेर्नुहोस् है, मैले चाहिँ काटिसकेँ, यति थोरै भयो। गाई बाख्रालाई चाहिँ मैले अघि नै जङ्गलबाट ल्याउने बित्तिकै दिएँ काँचो काँचै। यो चाहिँ बङ्गुरको लागि मात्र हो है। यो चाहिँ अब यो रह्यो भने चाहिँ अलिअलि गाई बाख्राले पनि खान्छ, ब्राउनसँग मिसाएर पकाउँछौँ नि त, पकाइन्छ। सो त्यही भएर नभए बङ्गुरले मात्र खान्छ। गाई बाख्राहरूलाई चाहिँ अघि नै मैले दिइसकेँ घाँसको रूपमा है त। यहाँ लगाउने, अब भाँडामा लगाउँदैछु। मैले चाहिँ यहाँ खोसीमा भाँडामा लगाइ पनि सकेकी छु। अब यो यहाँ चुल्हामा बसाउनु पर्ने आगो फुकेर, तर अब अहिले फुक्ने अवस्था छैन, एकदम हावा चलिरहेको अवस्था छ। अनि यो पकाएर उसिनेर चाहिँ बाख्रा बस्तु बङ्गुरलाई दिएको चाहिँ म हजुरहरूलाई देखाउन भ्याउँदिनँ, सक्दिनँ होइन, किनभने यो भ्लगहरू चाहिँ भरे बेलुका एडिट गरेर बेलुकै सार्वजनिक गर्नुपर्ने हुन्छ नि त। त्यही भएर यो चाहिँ अब भोलि मात्र दिनुपर्ने हुन्छ। सो त्यही भएर सबै मैले देखाइ नै हालेँ हजुरहरूलाई। अब यस्तै हो गाउँघरको होइन। सो त्यही भन्न चाहन्छु है त गाइजहरू। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जङ्गल गएको, हाम्रो जङ्गल कस्तो रहेछ होइन। अनि बङ्गुरको चारो, गाई बाख्राको घाँस पनि गलगले पनि हुँदो रहेछ, गलगले जातको वनस्पति पनि पाइँदो रहेछ होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बाँकी अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। बाई बाई, शुभ दिन। अब एकछिनमा चाहिँ शुभ सन्ध्या भन्ने बेला आइसक्यो है, 5 बज्न लाग्यो, तर 5 बजे अगाडि चाहिँ शुभ दिन नै भन्नु पर्ला है त हजुरहरू। ल ल, वान्स अगेन फेरि पनि बाई बाई भन्न चाहन्छु है।